राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद ढाका कुमार श्रेष्ठले स्वास्थ्य मन्त्री बन्नका लागि 2 करोड रुपैयाँ मागेको अडियो बाहिरिएपछि यसले मुलुकको राजनीतिमा नै नयाँ तरंग उत्पन्न गरेको छ। पुराना राजनीतिक दलहरूका गलत पक्षलाई दोष लगाउँदै उदाएको दल यति छिट्टै विवादमा मुछिनु दुर्भाग्यपूर्ण छ। रासोपाका समर्थक शुभेच्छुकका निम्ति मात्र होइन, मुलुकको लोकतान्त्रिक पद्धतिको कामना गर्ने जो कोहीलाई पनि यस घटनाले सोचमग्न तुल्याएको छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। नेपाली कंग्रेसमा पनि आफ्नो भागमा परेका मन्त्रालयहरूमा मन्त्री चयन गर्न नसक्दा अन्यलता बढेको छ। कंग्रेसले पार्टीभित्रको आन्तरिक विवादका कारण शीर्ष नेताहरूलाई मन्त्रीको नाम छान्न हम्मे हम्मे परेको छ। मन्त्री परिषदले पूर्णता नपाउँदा सरकारले प्रभावकारी रूपमा काम गर्न सकेको छैन। गत पुस 10 मा एमालेको समर्थनमा प्रधानमन्त्री भएका प्रचण्डले सत्तामा फेरबदल हुँदा मन्त्री परिषदलाई पूर्णता दिन नसकेको हो।
10 दलको समर्थनमा प्रधानमन्त्री भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चैत्र 6 गते विश्वासको मत लिएपछि मन्त्री परिषदले पूर्णता पाउने बताएका थिए। तर विश्वासको मत लिएको लामो समय बितिसक्दा समेत प्रधानमन्त्री दाहालले मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। नेपाली कंग्रेसमा पनि आफ्नो भागमा परेका मन्त्रालयहरूमा मन्त्री चयन गर्न नसक्दा अन्यलता बढेको छ। कंग्रेसले पार्टीभित्रको आन्तरिक विवादका कारण शीर्ष नेताहरूलाई मन्त्रीको नाम छान्न हम्मे हम्मे परेको छ। मन्त्री परिषदले पूर्णता नपाउँदा सरकारले प्रभावकारी रूपमा काम गर्न सकेको छैन। गत पुस 10 मा एमालेको समर्थनमा प्रधानमन्त्री भएका प्रचण्डले सत्तामा फेरबदल हुँदा मन्त्री परिषदलाई पूर्णता दिन नसकेको हो। एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले एमालेलाई राष्ट्रपति दिन अस्वीकार गरेपछि एमाले सँगको गठबन्धन भत्किएर नेपाली कंग्रेस सहितको नयाँ सत्ता गठबन्धन निर्माण भएको थियो। पछिल्लो समय देशमा कोरोना संक्रमणको ग्राफ उकालो लाग्दै गएको छ। तर यसलाई नियन्त्रण गर्न प्रभावकारी कदम चाल्ने निकाय स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अहिले नेतृत्वविहीन बनेको छ। स्वास्थ्य मात्र होइन, केही महत्त्वपूर्ण मन्त्रालयहरू मन्त्रीविहीन हुँदा काम कारबाही प्रभावकारी हुन सकेको छैन। प्रधानमन्त्री प्रचण्डले यो कार्यकालमा भाषण भन्दा पनि काम बढी गर्ने बताएका थिए। तर प्रधानमन्त्री भएको 3 महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन् भने कार्यक्रम उद्घाटन गर्न र पानसमा बत्ती बाल्नमै उनको दैनिकी बितिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीलाई पर्खदा आठौं पटक मन्त्री परिषद विस्तार गर्दै सरकारलाई पूर्णता दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको योजना 10 वैशाखको प्रतिनिधि सभाको उपनिर्वाचन अघि असम्भव देखिएको छ। पुस 10 मा प्रधानमन्त्री बनेका प्रचण्डले गत 17 चैतमा सातौं पटक मन्त्री परिषद विस्तार गर्दा पनि अपूर्ण बनेको सरकार आठौं पटकको विस्तारमा पनि पूर्ण हुने कि नहुने अझै अलमल छ। मन्त्री परिषदले पूर्णता नपाउँदा प्रधानमन्त्री प्रचण्डले 6वटा मन्त्रालय आफै सम्हाल्दै आइरहेका छन्। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी सरकार बाहिरै छन्। जनमत पार्टीबाट सरकारमा मन्त्री बनेका अब्दुल खानले मन्त्रालय चित्त नबुझेपछि प्रधानमन्त्रीलाई राजीनामा बुझाएका थिए। सरकारमा नेकपा एकीकृत समाजवादीबाट भूषाल र उपमहासचिव प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री छन्। रासोपा र जनमत सरकारमा सहभागी भए एकीकृत समाजवादीले एक राज्य मन्त्री थप पाउने अवस्था छ। यसैगरी सत्तारूढ गठबन्धनको मुख्य निर्णायक दल नेपाली कंग्रेसले पनि 4 सांसदलाई मात्रै सरकारमा पठाएको छ। कंग्रेसको भागमा परेको 8 मध्ये 4 मन्त्रालय अझै मन्त्रीविहीन छन्। कंग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, उपप्रधान तथा रक्षा मन्त्री डाक्टर प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति र सीता गुरुङ शहरी विकास मन्त्री भएकी छिन्। उनीहरू सबैजना कंग्रेसको संस्थापन पक्षबाट मन्त्री बनेका हुन्। डाक्टर शेखर कोइराला र गगन थापाले नेतृत्व गरेको कंग्रेसको संस्थापन इतर समूह मन्त्रालयको संख्यामा चित्त नबुझ्दा सरकारमा सहभागी भएको छैन। सो समूहले 3 मन्त्रालय दाबी गर्दै आएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले यसअघि इतर समूहलाई 2 मन्त्रालय मात्रै दिने अडान लिँदा इतर समूह सरकार बाहिरै बसेको छ। सरकार विस्तारमा कंग्रेसभित्रको इतर समूह पनि निर्णायक देखिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका शरद सिंह भण्डारी श्रम तथा रोजगार र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीका रूपमा सरकारमा छिन्। यस्तै नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीका रूपमा सरकारमा छन्।
नेकपा माओवादी केन्द्रका 34 विभाग मध्ये अधिकांश विभाग निष्क्रिय देखिएका छन्। यद्यपि संगठन विभाग, स्कुल विभाग र जलस्रोत तथा ऊर्जा विभाग गरी 3 विभाग अत्यन्तै सक्रिय छन्। अरू 7 विभाग पनि तुलनात्मक रूपमा सक्रिय नै देखिएका छन्। निष्क्रिय जस्तै रहेका 24 विभाग मध्ये कतिपयको विभागीय प्रमुख नै छैनन् भने अधिकांश विभागको बैठक समेत बस्न सकेको छैन।
नेकपा माओवादी केन्द्रका 34 विभागमध्ये अधिकांश विभाग निष्क्रिय देखिएका छन्। यद्यपि संगठन विभाग, स्कुल विभाग र जलस्रोत तथा ऊर्जा विभाग गरी 3 विभाग अत्यन्तै सक्रिय छन्। अरू 7 विभाग पनि तुलनात्मक रूपमा सक्रिय नै देखिएका छन्। निष्क्रिय जस्तै रहेका 24 विभागमध्ये कतिपयको विभागीय प्रमुख नै छैनन् भने अधिकांश विभागको बैठक समेत बस्न सकेको छैन। तर केही विभागले नियमित बैठक राख्ने र पार्टीलाई सुझाव दिने काम गर्दै आएका छन्। पार्टीको महत्त्वपूर्ण विभागको रूपमा संगठन विभागलाई लिइन्छ। संगठन विभागलाई नेतृत्वसम्म पुग्ने भर्याङका रूपमा पनि चिनिन्छ। त्यसैले विभाग गठन गर्ने बेला संगठन विभाग प्रमुख हुन निकै हानाथाप समेत भयो। यसबीचमै पार्टीको पदाधिकारी चयनमा निकै ठूलो हानाथाप भयो। पार्टीको महासचिव हुन जनार्दन शर्मा, वर्षमान पुन, पम्फा भूषाल, देव गुरुङ लगायत नेताले निकै जोडबल गरेका थिए। अन्त्यमा गुरुङलाई महासचिव बनाइयो र शर्मालाई उपमहासचिवको समेत जिम्मेवारी दिइयो। तर शर्माले उपमहासचिव पद स्वीकार गरेका छैनन्। यद्यपि पार्टीको संगठन विभाग प्रमुखको रूपमा उनी निकै सक्रिय छन्। मन्त्री हुँदा पार्टीका गतिविधिमा खासै सक्रिय नभएका शर्मा पछिल्लो समय पार्टीभित्र निकै सक्रियता बढाएको देखिन्छ। उनले संगठन विस्तारलाई आक्रामक रूपमा अघि बढाएका छन्। पाठ्यक्रम बनाएर नेता कार्यकर्तालाई पढाउँदै स्कुल विभाग। पार्टीको स्कुल विभाग प्रमुख पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफै छन्। स्कुल विभाग उपप्रमुखमा पार्टी उपमहासचिव गिरिराज मणि पोखरेल छन्। यो विभागको 36 सदस्यीय कमिटी बनाएको छ, जसमध्ये रमेश भट्टराई एमालेमा प्रवेश गरेका छन् भने 2 जना विदेश अध्ययन गर्न गएकाले 3 सदस्य रिक्त हुन पुगेको हो। स्कुल विभागको बैठक नियमित बस्ने गरे पनि अझै 3 सदस्य नियुक्त गरिएको छैन। तर आफूहरूले जिम्मेवारी पाएपछि नियमित बैठक र प्रशिक्षण चलिरहेको विभाग उपप्रमुख पोखरेलले बताए। पाठ्यक्रम बनाएपछि केन्द्रदेखि 2 प्रदेशमा स्कुल विभागको प्रशिक्षण कार्यक्रम सम्पन्न भएको पोखरेलले बताएका छन्। अब लुम्बिनी, कर्णाली र बागमती प्रदेशको प्रशिक्षणको तयारी गरिएको उनको भनाइ छ। स्कुल विभागले पार्टी निर्माण र विस्तारसँगै वैचारिक पार्टी निर्माणमा जोड दिएको पोखरेलले बताए। जलस्रोत तथा ऊर्जा विभाग नीति बनाउन सक्रिय। यस विभागको प्रमुख लीलामणि पोखरेल छन् भने उपप्रमुख कसैलाई तोकिएको छैन। कुल 35 जना सदस्य बनाउने भनिए पनि 3 जना सदस्य अझै नियुक्त गरिएको छैन। यद्यपि विभागको बैठक नियमित बस्दै आएको छ। स्वास्थ्य विभाग सक्रिय हुन खोज्दै। स्वास्थ्य तथा जनसङ्ख्या विभागको प्रमुख कल्पना धमला र उपप्रमुख कमल राणा भाट छन्। विभागले पूर्णता पाए पनि नीति निर्माणमा हस्तक्षेप गर्ने गरी कुनै काम गर्न सकेको छैन। उल्लेख्य काम गर्न नसके पनि आफ्नै गतिमा यो विभाग सक्रिय हुन खोजेको छ। विभाग गठन भएपछि 10 भन्दा बढी बैठक बसेर छलफल गरिसकेको र आवश्यकता परेको अवस्थामा भर्चुअल माध्यम मार्फत महिनामा 2 पटक समेत बैठक बस्ने गरेको विभागकी प्रमुख धमलाले जानकारी दिइन्। सहरी विभागले आफ्नो सुझाव सरकारलाई बुझायो। सहरी विकास विभागले देशको सहरी नीतिका सम्बन्धमा सरकारलाई सुझाव दिएको छ। सरकारले लिने सहरी नीतिका सम्बन्धमा अध्ययन गरेर सुझाव बुझाएको विभागका सदस्य रोशन थापा मगरले बताए। विभागले अरू कुनै उल्लेख्य काम गर्न सकेको छैन। अरू आवश्यकता बमोजिम भर्चुअल मार्फत बैठक बस्ने गरेको थापा मगरले बताएका छन्। यस विभागका प्रमुख पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल र उपप्रमुख कमल बहादुर रोकाय छन्। समाज कल्याण विभागले सक्रियता बढायो। यस विभागको प्रमुख सत्या पहाडी छिन्। विभागको 35 सदस्यीय कमिटी छ। विभाग प्रमुख पहाडी लामो समय पेट सम्बन्धी बिरामी भए पनि नियमित बैठक राखेर विभागलाई सक्रिय राखेकी छिन्। नियमित बैठक राखेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाको नियमन सम्बन्धी काम हुँदै आएको छ। मन्त्री भएपछि रेखा शर्माले आफ्नै विभागबाट सुझाव लिइन्। राजकीय मामिला तथा सुशासन विभागको प्रमुखमा सञ्चार मन्त्री रेखा शर्मा छिन् भने उपप्रमुख नरेश भण्डारी छन्। शर्मा मन्त्री भएपछि विभागको बैठक बोलाएर सुझाव समेत लिएको विभागका सदस्य सुरेश नेउपानेले बताएका छन्। आफ्नै सुझाव कार्यान्वयन गर्दै साहित्य कला तथा सांस्कृतिक विभागले पनि नियमित बैठक तथा छलफल गर्दै आएको छ। माओवादी सरकारमा सहभागी भएपछि विभागका कतिपय सदस्य राजकीय भूमिकामा छन्। यस विभागका प्रमुख गोपाल ठाकुर भाषा आयोगका प्रमुख छन् भने उपप्रमुख सरल सहयात्री पौडेल बागमती प्रदेशका सांसद छन्।
नेपाल उद्योग वाणिज्य महासंघ यति बेला अधिवेशनमा व्यस्त छ। यो अधिवेशन नयाँ नेतृत्व चयन गर्ने मात्रै नभएर निजी क्षेत्रका मुद्दा, समस्या र आगामी बाटो तय गर्ने माध्यम पनि हो। अहिले मुलुकको अर्थतन्त्र समस्यामा रहेको र त्यसबाट सबैभन्दा बढी निजी क्षेत्र प्रभावित भइरहेको सन्दर्भमा महासंघमा हुने निर्वाचनलाई विशेष महत्त्वका साथ हेरिएको छ।
नेपाल उद्योग वाणिज्य महासंघ यति बेला अधिवेशनमा व्यस्त छ। यो अधिवेशन नयाँ नेतृत्व चयन गर्ने मात्र नभएर निजी क्षेत्रका मुद्दा, समस्या र आगामी बाटो तय गर्ने माध्यम पनि हो। अहिले मुलुकको अर्थतन्त्र समस्यामा रहेको र त्यसबाट सबैभन्दा बढी निजी क्षेत्र प्रभावित भइरहेको सन्दर्भमा महासंघमा हुने निर्वाचनलाई विशेष महत्त्वका साथ हेरिएको छ। यति बेला वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुने नेतृत्व नै अर्को कार्यकालमा स्वत अध्यक्ष हुने व्यवस्था छ। नेपाल उद्योग वाणिज्य महासंघको यो 57औं वार्षिक साधारण सभाले 3 वर्षको कार्यकालका लागि नयाँ नेतृत्व चुन्दैछ। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष नै स्वत अध्यक्ष हुने व्यवस्था गरेको छ। वरिष्ठ उपाध्यक्ष नै अध्यक्ष बन्ने महासंघको व्यवस्था अनुसार वर्तमान वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल आगामी अध्यक्ष बन्दैछन्। वरिष्ठ उपाध्यक्ष नै अर्को अधिवेशनबाट अध्यक्ष बन्ने महासंघको विधानले व्यवस्था गरेकाले अहिले वरिष्ठ उपाध्यक्षका लागि 3 जना व्यवसायीहरू प्रतिस्पर्धामा उत्रिएका छन्, जसमा वरिष्ठ उम्मेद्वारका उम्मेद्वार त्रय अञ्जन श्रेष्ठ, उमेशलाल श्रेष्ठ र रामचन्द्र संघाईले आफ्नो प्यानल सहित प्रतिस्पर्धामा होमिएका छन्। त्यस्तै वरिष्ठ उपाध्यक्ष बाहेक जिल्ला नगरतर्फको उपाध्यक्ष, वस्तुगत तर्फको उपाध्यक्ष र एसोसिएट उपाध्यक्षका लागि समेत निर्वाचन हुँदैछ। एसोसिएट उपाध्यक्षमा उमेशलाल श्रेष्ठ टिमका भरत आचार्य र रामचन्द्र संघाई टिमकी एसोसिएट उपाध्यक्ष ज्योत्सना श्रेष्ठ बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। अहिले वरिष्ठ उपाध्यक्ष तथा उपाध्यक्षका उम्मेद्वारहरूले अर्थतन्त्रमा देखिएको संकटका कारण समस्यामा रहेका व्यवसायीहरूको समस्या समाधान गर्न कस्तो पहल गर्ने प्रतिबद्धता जनाए भन्ने कुरा सबै व्यवसायीहरूमा चासोको विषय पनि बनेको छ। व्यवसायीहरूले भने समस्या समाधान गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउन पहल गर्ने जस्ता प्रतिबद्धता गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले वर्तमान अर्थतन्त्रको संकट समाधानका लागि बृहत राष्ट्रिय विमर्श गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले अहिलेको अवस्था गम्भीर नबन्दै सबै पक्ष मिलेर समाधान गर्नुपर्ने पनि बताए। सरकार, राष्ट्र बैंक, विकास साझेदार, अर्थविद तथा निजी क्षेत्रको सहभागितामा बृहत राष्ट्रिय विमर्श गरी अर्थतन्त्रको संकट मोचनको रोडम्याप बनाउनु पर्ने उपाध्यक्ष ढकालको भनाइ छ। अर्थतन्त्रको मेरुदण्ड निजी क्षेत्र भएको भन्दै निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने उनको तर्क थियो।
यतिखेर मुलुकको अर्थतन्त्र सङ्कटको चाहिँ डिलमा छ, आर्थिक गतिविधिहरू शिथिल छन्, आपूर्ति प्रणाली खलबलिएको छ, उद्योगी व्यवसायीहरू समस्यामा छौँ, विकास खर्च अत्यन्त न्यून छ, राज्य राजस्वले साधारण खर्च समेत धान्न सकिरहेको छैन। हाम्रै हालै मात्र विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर संशोधन गर्दै 4.11% सीमित रहने कुरा अनुमान प्रकाशन गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, महासङ्घको यही मञ्चबाट गत वर्ष धेरै वक्ताहरूले नेपाल श्रीलङ्का बन्नै लाग्यो भनेर भनिरहँदाखेरि मैले यही मञ्चबाट नेपाल श्रीलङ्का बन्दैन भनेर चाहिँ भनेको चाहिँ थिएँ। सायद त्यति बेला म चाहिँ यो वक्ताहरूमध्ये अलि फरक किसिमको चाहिँ भोइस दिने वक्ता पनि थिएँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
यता वरिष्ठ उपाध्यक्ष पदका उम्मेद्वार रामचन्द्र संघाईले भने उद्योगी व्यवसायीहरूका समस्याको समाधान गरी व्यवसायीहरूको हकहितमा निरन्तर लाग्ने अठोटसहित उम्मेदवारी दिएको बताएका छन्। सुस्ताएको मुलुकको अर्थतन्त्रलाई चलायमान बनाएर आर्थिक विकास र अर्थतन्त्र सुधार गर्ने पनि उनले प्रतिबद्धता व्यक्त गरे।
उद्योगी व्यवसायका समस्या के छन्, त्यसको समाधान कसरी गर्ने भन्ने विषयमा म पूर्ण जानकार छु। त्यसैले व्यवसायीको हकहितका पक्षमा निरन्तर लागि गर्ने अठोटसहित महासङ्घको वरिष्ठ उपाध्यक्षमा मैले उम्मेदवारी घोषणा गरेको छु। सङ्गठनात्मक सुधार र समन्वय। नेपाल उद्योग वाणिज्य महासङ्घको विरासतलाई अझ उँचो राख्न तथा मुलुकभर उद्यम व्यवसायको विस्तार र संरक्षणमा योगदान गर्न थप सक्षम बनाउन सङ्गठनात्मक सुधारको प्रयासलाई तीव्र गरिने। यसका लागि निम्न कार्यहरू गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घलाई थप प्रविधि मैत्री बनाउने, उद्योगी व्यवसायको कामलाई सघाउन सहयोगी समूहको भूमिकालाई प्रभावकारी बनाउने, उद्योगी व्यवसायको गुनासो र समस्या बुझ्न तथा समाधानको पहलका लागि स्थापना भएको हेल्प डेस्क र हटलाइनलाई थप व्यवस्थित बनाउने, प्रदेश च्याप्टरहरूको भूमिका थप बढाउने।
अर्कोतर्फ वरिष्ठ उपाध्यक्षको उम्मेद्वार उमेशलाल श्रेष्ठले पनि सङ्कटमा गएको अर्थतन्त्र सुधारका लागि व्यवसायीहरूको हितमा काम गर्ने प्रतिबद्धता जनाएका छन्।
देश अस्थिर छ, आर्थिक रूपमा हामी खस्किएका छौँ। हामी कस्तो अवस्थामा छौँ भन्दाखेरि अहिले केही क्षणमा नै डुब्न लागेको टाइटानिक जहाज जस्तो भएको छ हाम्रो आर्थिक क्षेत्र। त्यस्तो बेलामा त्यो जहाजलाई कप्तानी दिन्छु भनेर म यहाँ आएको छु। मेरो अठोट छ मित्रहरू, मेरो प्रण छ, म सेल्फलेस तरिकाले, बिना स्वार्थ तरिकाले तपाईँहरूको भविष्यको लागि लड्नेछु। देशको यो जुन डरलाग्दो आर्थिक अवस्था छ त्यसलाई सुधार उन्मुख गराउने मैले प्रयास किन भन्छु भन्दाखेरि हामी लबिङ संस्था हो, हामी कार्यकारी संस्था होइन। हेर्नुहोस्, हामीले देशको आर्थिक काँचुरी फेल्नलाई के के मात्र गरेनौँ, हरेक राजनैतिक आन्दोलनमा राजनीतिज्ञलाई साथ दियौँ।
उसो त मुलुकको अर्थतन्त्र समस्यामा परेकाले उद्योगी व्यापारी पनि समस्यामा परेका छन् र तिनको समस्या समाधान गर्न महासंघमा स्पष्ट दृष्टिकोण भएको व्यक्तिको नेतृत्व जरुरी पर्छ। अहिले निर्वाचनमा भिडेका व्यक्तिहरू अनुभवी छन्, आफ्नो क्षेत्रमा विज्ञ छन् र परिपक्व पनि छन्। तर यिनले निर्वाचनका लागि सार्वजनिक गरेको घोषणा पत्रले भने निजी क्षेत्रसँग सम्बन्धित केही समस्याको समाधानका ठोस उपाय भन्ने उल्लेख गरेको पाइँदैन। अर्कोतर्फ सरकारका विभिन्न निकायहरूमा निजी क्षेत्रको प्रतिनिधित्व गर्ने व्यवसायीले आफ्नो उद्योग वा व्यवसायको एकाधिकार कायम गराउने गरी नीतिलाई प्रोत्साहन दिँदा प्रतिस्पर्धालाई कमजोर बनाएको छ। यता नेपाली अर्थतन्त्रलाई अगाडि बढाउन नीतिगत अध्ययन, अनुसन्धान तथा परीक्षण हुन आवश्यक छ। निर्वाचनद्वारा जनादेश र जिम्मेवारी प्राप्त भएसँगै विधायिका र कार्यकारीले अब मुलुकका निम्ति काम गर्न ढिला गर्नुहुन्न। अर्कोतर्फ अर्थतन्त्रमा अबको नेतृत्वको भूमिका कस्तो रहला त, यो अहिलेको आम चासोको विषय पनि बनेको छ।
पछिल्लो समय खेल क्षेत्रमा आशा जगाउने प्रदर्शन भइरहेको छ, तर खेलकुद मन्त्रालय भने सबै राजनीतिक दलहरूको उपेक्षामा परेको छ। खेलकुद मन्त्री हुन नाक खुम्च्याउने नेताहरूको प्रवृत्ति टिठ लाग्दो छ। अन्तर्राष्ट्रिय स्तरमा देशलाई चिनाउने खेलकुद क्षेत्रमा राजनीतिक नेतृत्वले नै किन भद्दा मजाक गरिरहेको छ, यो प्रश्न गम्भीर बनेको छ। नेपाली क्रिकेट पनि राम्रो सफलता हात पार्दै गइरहेका बेला क्रिकेटको पूर्वाधार निर्माण गर्न र खेलाडीलाई प्रोत्साहन गर्नमा सरकार चुक्दै आएको छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।